शिरमा ढाका टोपी, आँखामा चस्मा अनि उस्तै रङको सर्ट, उमेर पनि उस्तै र पूर्व सहयोद्धा समेत। शुक्रबार राष्ट्रिय सभागृहमा माधव कुमार नेपाल र वामदेव गौतमले सासै फेर्न मुस्किल पर्ने गरी एक अर्कालाई बलियो अङ्कमाल गरे। अनुहारमा चमक झल्कियो, एकले अर्काको पिठ्युमा थपथपाए। लामो समयपछि घनिष्ठ मित्र भेटिए जस्तो देखिन्थ्यो यो दृश्य। वामदेव गौतम नेतृत्वको नेकपा राष्ट्रिय एकता अभियान र नेकपा एकीकृत समाजवादी बीच भएको एकताको दृश्य हो यो। आफूमाथि भ्रष्टाचारको मुद्दा र पार्टीको कमजोर अवस्थाका बीच गौतमलाई भित्र्याउन पाउँदा नेपाल निकै उत्साहित देखिन्थे। यता गौतममा पनि खुसीको पारो तत्कालै आन्दोलन हाँक्न तयार भए जस्तो देखिन्थ्यो। उनले नेकपा यसमा तेस्रो वरीयता पाएका छन्। घोषणा सभालाई सम्बोधन गर्दै उनले आफू 100 वर्ष बाँचुन्जेल कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने बताए। त्यस्तै आफूले जिम्मा लिएको आन्दोलन कहिले असफल नभएको दावी गरेका उनले आवश्यक परे हातहरू हतियारका रूपमा प्रयोग हुने दरिलो प्रतिबद्धता समेत व्यक्त गर्न भ्याए।
आवश्यकता पर्यो भने यी हातहरू हतियारको रूपमा प्रयोग हुन्छन्, मैले हतियारको रूपमा प्रयोग गर्छु। अहिले पनि म त्यसरी जान्छु। म आन्दोलनको व्यक्ति हुँ, आन्दोलनको नेता हुँ। मैले जिम्मा लिएको आन्दोलन अहिलेसम्म असफल भएकै छैन, सफलता मात्रै प्राप्त भएको छ।
हुन त एमाले वास्ता नगरेपछि गौतम एकीकृत समाजवादीतिर लागेका हुन्, नत्र माधवले पार्टी फुटाउँदा तेस्रो ध्रुव बनेर बसेका उनी बारम्बार एमालेमै फर्किने आशामा थिए। त्यसका लागि उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फुर्क्याउनेदेखि घुर्क्याउनेसम्मका प्रयास गरे, तर ओली उनलाई भाउ दिन तयार भएनन्। यता नेकपा यसमा समाहित हुने बेला उनका प्रवक्ताले समेत साथ छोडे। फलत गौतम उनकी श्रीमती सहित 3 उपाध्यक्ष, उपमहासचिव, सचिव, कोषाध्यक्ष सहित थोरै सङ्ख्यामा नेकपा यसमा समाहित भए। यसले उनको एकताको प्रभावबारे नै प्रश्न उठाएको छ। यद्यपि आफू एक्लै नआएको भन्दै गौतमले बचाउ गर्न भ्याए। अर्कातिर थोरै भए पनि नयाँलाई प्रवेश गराएर पार्टीमा सकारात्मक सन्देश प्रवाह गर्न पाएका माधव कुमार नेपालले यसलाई ठूलो उपलब्धिका रूपमा व्याख्या गरे। उनले अन्य घटकसँग पनि छलफल चलिरहेको बताए।
विचार सिद्धान्त मिलेको खण्डमा, मन र भावना पनि मिलेको खण्डमा, अरू कुराहरू पनि मिलेको खण्डमा त्यस्ता त्यस्ता समूहहरूसँग हामी मिलेर पनि अगाडि बढ्न सक्छौँ। तर हामी त्यसलाई पहिलो महत्त्व दिँदैनौँ। पहिलो महत्त्व आफ्नो पार्टीलाई बलियो बनाउने कुरालाई दिन्छौँ। आफ्नो पार्टी बलियो भयो भने मात्र अरूसँगको एकता सार्थक हुन्छ र अर्थपूर्ण हुन्छ।
मुख्य कुरा त माधव र वामदेव एमालेका सन्दर्भमा दुवै विद्रोही पात्र हुन्। महाकाली सन्धिका सन्दर्भमा माधव र उनी फरक कितामा थिए भने यही विषयलाई लिएर वामदेवले पार्टी नै विभाजित गरेका थिए। 2059 सालमा उनले आफ्नो पार्टी एमालेमा समाहित गरे, तर एमाले माओवादी मिलेर बनेको नेकपामा विभाजन आएपछि गौतम फेरि अलपत्र परे। यसैबीच गौतमले एकता अभियानलाई अगाडि बढाउँदै गर्दा 2079 असारमा उक्त अभियानका केन्द्रीय सदस्य रहेका युवराज सफलले वामदेवलाई नै पार्टीबाट कारवाही गरेको घोषणा गरे। पछि गौतमले सफलसहित 6 जनालाई पार्टीबाट निष्कासन गरेका थिए। त्यसपछि पनि क्षतिको क्रम जारी रहँदा माधव रोज्ने कि ओली भन्ने दोधारे सोचले उनको पार्टीको अवसान निश्चित थियो। अब सङ्कटमा रहेका दुई मित्रको मिलनले औपचारिकता पाएको छ, तर यो एकता दुई कमजोर शक्तिहरूको राजनीतिक अस्तित्व रक्षाका लागि गरिएको एक रणनीतिक गठजोडभन्दा बढी देखिँदैन। वामदेवको आगमनले एकीकृत समाजवादीमा क्षणिक उत्साह थपे पनि आफ्नै सहकर्मीबाट समेत साथ पाउन नसकेका गौतमले पार्टीलाई कति बलियो बनाउलान् भन्ने प्रश्न अहम छ। तसर्थ यो मिलन सङ्कटको समाधान भन्दा पनि सङ्कटग्रस्त पात्रहरूको सहयात्रा मात्रै बन्ने जोखिम उच्च देखिन्छ, जसको प्रभाव दीर्घकालसम्म टिक्नेमा गम्भीर आशंका छ।